यहाँ सबैलाई अवगत नै छ यो के हो भनेर। यो चाहिँ कात्रो हो। जुन दिन अनसन बस्ने दिनमा 208 वर्षसम्म विभेदमा पारिएका, अन्यायमा परेका गोर्खाहरूको लागि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा यो देशको निमित्त जसले चाहिँ आफ्नो प्राणलाई गुमाउनु भयो, अङ्गभङ्ग हुनुभयो, हराउनु भयो, सम्पूर्ण पितृहरूको आत्मालाई शान्ति दिनको लागि न्यायको निमित्त राष्ट्रिय स्वाभिमान, आत्मसम्मान र समानताको अधिकारको लागि, मानव अधिकारको अधिकारको लागि म चाहिँ मृत्युको मुखबाट, जो कोरोनाबाट म थलिएको अवस्थामा, अक्सिजन दिएको अवस्थामा म पहिलोचोटि युकेमा आएर अनसन बस्नुको लागि 10 दिन क्वारेन्टाइन बसेर म चाहिँ सिधै अनसन बस्न गएँ। मलाई युकेको बारेमा केही पनि थाहा थिएन र यो कात्रो बेरेर बसेको दिनदेखि नै म एउटा महिला भएको कारणले विभेद गरियो के नेपाली महिलाहरू बच्चा पाउँदै, छोरा पाउँदै, दुःख गरेर हुर्काउँदै अनि यो देशको लागि अथवा परदेशको लागि बन्दुक बोक्नको लागि बच्चा जन्माउने फ्याक्ट्री हो र होइन। आज अहिले जति पूर्व वक्ताहरूले कुरा गर्नुभयो, पुरुषहरूले कुरा गर्नुभयो, तर महिलाको विषयमा कुरै उठेन, विधवाको विषयमा कुरा उठेन, हाम्रा वयस्क बच्चाहरूको विषयमा कुरा उठेन। म पनि एउटा विशाल हृदय लिएर ठिकै छ नि, यो पुरुषहरूको इक्वल पेन्सनको विषयमा हाम्रो पनि पालो आउला भनेर आजको दिनसम्म मुख्य मुख्य वार्ता 7वटा भयो, तर 7वटा वार्तासम्म पनि हामी विधवाहरूको विषयमा कुरा निस्केन। नेपालमा जम्मा जम्मा 7000, अहिले हामी गोर्खालीहरूको 7000 विधवाहरू छौँ र अस्ति भर्खर पनि हाम्रै पल्टनको ईश्वर गुरुङ दाई स्वर्गीय हुनुभयो, उहाँको श्रीमती पनि त विधवा हुनुभएको छ नि, उसको पनि प्रतिनिधित्व गर्छु मैले। विधवाहरू त भए, अब हुनेवाला विधवाहरूको पनि टुरा टुरीको पनि प्रतिनिधित्व गर्छु मैले, तर मेरो ठाउँ खोइ त? जसले 13 दिनसम्म एउटा महिला भएर पहिलोचोटि युकेमा खुट्टा टेकेर अनसन बस्यो, उसैलाई बायस गरियो। कारण जब ग्रुप 10को मिटिङ हुन्थ्यो, एउटा संस्थाले आर्थिक, नैतिक, भौतिक रूपमा तिनीहरूलाई म सपोर्ट गर्छु भनेर लेखेर दिनुपर्छ र यो संस्थाले लिड गर्छ, यसरी दियो भनेर भन्दाखेरि मैले एउटा आवाज निकालेको थिएँ। अब त ग्रुप 10 सबै संस्थाको प्रतिनिधित्व जम्मा भएको छ र उहाँहरू गोर्खा जनसङ्घ संस्थाको प्रतिनिधि हुनुहुन्छ। ग्रुप 10ले नै लिड गर्नुपर्छ र आर्थिक, नैतिक, भौतिक पनि ग्रुप 10ले नै गर्नुपर्छ। अब हामी गोर्खा एक हौँ, कुनै दल, कुनै संस्था, कुनै धर्म, कुनै वर्ग, कुनै जातको निम्ति म अनसन बसेको होइन र हामी सबैजनाले त्यसरी नै लिनुपर्छ भन्ने प्रकारले कुरा राख्दा मलाई अमुक एउटा संस्थाले बायस गर्यो। यो के न्याय थियो? तपाईँहरूले न्याय भयो भन्नुहुन्छ म प्रति होइन। अर्को कुरा, म पटक पटक 3 पटकसम्म म वार्तामा जाँदा तिनैचोटि मैले ह्याट्रिक गरेर आएको छु। त्यहाँ के के भयो म अहिले भन्दिनँ। मैले तिनै नोभेम्बर 3मा पनि मलाई र धन्दालाई नबोल्ने शर्तमा वार्तामा समावेश गरिएको थियो। त्यहाँ चाहिँ लगभग वार्ता टुङ्गिएको थियो। अघि नै पूर्व वक्ता हाम्रो जुत गुरुङज्यूले भनिसक्नु भएको छ, अब केही पनि हुँदैन भनिसक्नु भएको छ। अनि मैले चाहिँ समय मागेँ एन्ड्रु मोरिसनसँग, अनि मागिसकेपछि मैले भने यो वार्तामा तेरो राष्ट्र सेवकको हैसियतले हामी आएका छौँ, हामी दास बनेर आएका होइनौँ, त्यस कारणले गर्दा तिमीले यो हुँदैन भन्न चाहिँ मिल्दैन। के तिमीले बिर्स्यौ 10 डाउनिङ स्ट्रिटमा दुनियाँको अगाडि चाहिँ तिमीलाई चाहिँ हामीले नौल्याइदिएको, फेरि मलाई जानुको लागि बाध्य गराउने हो, नगराऊ भन्ने बेलामा त्यति बेला चाहिँ हाम्रो मेजर जुतज्यूले चाहिँ मेरो उल्था गर्नुभएको थियो। तर मैले धेरै राष्ट्रिय स्वाभिमानका कुराहरू, आत्मसम्मानका कुराहरू, समानताका कुराहरू मैले भनिरहँदा उहाँले मेरो हुबहु ट्रान्सलेट गरिदिनु भएन। यो पनि गल्ती भएको छ। अनि गर्नु पर्थ्यो उहाँले, किनभने ट्रान्सलेट गर्छ भने रसको दीर्घ पनि छुटाउनु हुँदैन भन्ने कुरा यहाँलाई थाहा छ। अनि मैले पछि फेरि अर्को मिटिङमा जाँदा मलाई चाहिँ उल्था गर्ने लिगल एउटा ट्रान्सलेटर चाहियो भनेर भने, उसले चाहिँ हामी प्रोभाइड गर्छौँ भनेको छ।
बाहिर ल्याएको छैन। किन ल्याएको छैन भने एकताको खातिर ल्याएको छैन। मैले सहेर बसेँ, तर सहन्छु पनि, किनभने हाम्रो अन्यायको विरुद्धमा जो हामी लडिरहेका छौँ, हामीले चाहिँ त्यो अझैसम्म त्यो गन्तव्यमा पुगिसकेका छैनौँ। बाँकी रह्यो अब यहाँ गोर्खाहरू सबै हुनुहुन्छ। ग्रुप 10ले अहिलेसम्म कुनै पनि आर्थिक उठाउने भन्ने कुराहरू पनि गरेको छैन, अनि हामीले घनीभूत सल्लाहहरू पनि गरेका छैनौँ। त्यसपछि अहिले कुनै एउटा संस्थाले अल्टिमेटम पटक पटक दिएको छ कि एमओडीले वार्ताको टेबल बन्द गरेको छ र टेबल चलिरहेको छ, दुईटा सरकार बसेर वार्ता गरिरहेको छ। यो अवस्थामा हामीले जब वार्ताको ढोका बन्द भयो भने हामी सम्पूर्ण गोर्खालीहरू एक भएर कहाँ के गर्नुपर्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ नि त, होइन र? हो कि होइन? हो नि। त्यस कारणले गर्दा हामी म म म म भन्ने कुरा होइन। त्यस कारण हामी सम्पूर्ण गोर्खालीहरूले यो म अन्यायमा परेको छु, म विभेदमा परेको छु र 209 वर्षसम्म चाहिँ हामी विभेदमा परेका छौँ। हाम्रा पुर्खाहरूले त्यो न्याय पर्खेर बसिरहेका छन्, त्यो पितृहरूको आत्माले न्याय पर्खेर बसेको छ। तपाईँहरूले अर्पण गर्न चाहनुहुन्छ भने, श्राद्ध गर्न चाहनुहुन्छ भने, तर्पण गर्न चाहनुहुन्छ भने तपाईँ छातीमा हात राखेर एकता गरेर यो आन्दोलनमा लागि पर्नुहोस्। जब त्यो पितृहरूको आत्माले शान्ति पाउँछ तब मात्र यो आन्दोलनको सार्थक हुन्छ, हो कि होइन? हो नि। अनि म जस्ता विधवाहरू, म त एउटा प्रतिनिधि मात्रै हुँ। तपाईँलाई थाहा छ, गएको वर्ष एकजना दिदी हुनुहुन्छ, सायद ताप्लेजुङको हुनुहुन्छ, उहाँ विधवा हुनुहुन्थ्यो, उहाँको 4 वर्ष हुनुहुन्थ्यो, अति अति गरिब अवस्थामा हुनुहुन्थ्यो, उहाँसँग केही थिएन। त्यसपछि ऋण खोजेर एप्लाई गर्नको लागि काठमाडौँ छोराछोरी लिएर आउनुभयो। अनि छोराछोरी लिएर एप्लाई गर्दै मेडिकल पनि पास भयो। अनि भोलिपल्ट एप्लाई गर्न जान्छु भन्दा टोइलेटमा चिप्लिएर उहाँ बित्नुभयो। अनि त्यो छोराहरू आमाको लास बोकेर पशुपतिमा गएर सेलाए र गाउँमा गइसकेपछि भएको टिनको छाप्रो पनि हावाले उडाइदियो। त्यो छोराको नाक पनि त्यो टिनले काट्यो। अहिले त्यो चारवटा छोराहरू कबाडी बोकेर खान्छ। म त्यस्ता छोराछोरीको मैले प्रतिनिधित्व गर्दैछु। म यहाँ मागेर खान आएको होइन, म ज्यालाको लागि आएको होइन, म चाहिँ समानताको लडाइँ गर्न आएको। त्यस कारणले तपाईँ गोर्खाहरू छातीमा हात राखेर आफूलाई सङ्कल्प गर्नुहोस्, यो मेरो लडाइँ हो, यो मेरो लडाइँ हो, मेरो पुर्खाहरूको लडाइँ हो। बाँकी रह्यो अस्ति मार्चको 27 तारिकको कुरा। त्यहाँ यतिसम्म लासको अवस्था भयो, मलाई चाहिँ जान दिएन, किनभने मलाई चाहिँ जान दिँदैन पटक पटक। तर मेरो माग हो, 3जना अनसनकर्ता जबसम्म हरेक वार्तामा उपस्थित हुँदैन तबसम्म ब्रिटिसले केही गर्नेवाला छैन। किनभने हामीलाई पत्र दिएको थियो नि त अगस्त 19मा, 2021 अगस्त 19मा। त्यो पत्र पनि जब मलाई अङ्ग्रेजी जान्दैन भनेर डोमिनेट गरियो, मलाई हरासमेन्ट गरियो, अनि मैले भने अब किन गरियो त भन्दाखेरि जब मैले लिएको पत्र 19 अगस्तको पत्र पढ्ने बेलामा त्यहाँ चाहिँ टेक्निकल रिपोर्टको जुन 2018को टेक्निकल रिपोर्ट अनुसार वेलफेयर कमिसनद्वारा चाहिँ यो वार्ताहरू गरिनेछ भनेर लेखिएको रहेछ। अनि मैले त्यो निकालेँ। मलाई ग्रेस दिनु होला समय, किनभने म 7000 विधवाको प्रतिनिधित्व गर्दैछु, मलाई कन्टिन्यू बनाउँछु प्लिज। त्यसैले भनेपछि मेजर जुतबहादुर गुरुङले राजदूतावासमा कृष्णबहादुर राईको निर्देशनमा मैले नै यो ड्राफ्ट गरेर एमओडीलाई पठाएको हो। अनि यो एमओडीले नै